अब त ऋषि दिदी पनि नाच्ने, अब कमल दिदी नाच्ने।
अनि त्यसपछि के भन्छ? मैले गीत गाइदिन्छु विधिको,
ओइ चट चट है है है।
एउटा म हालिदिन्छु है त।
होइन न, ठिक छ, ठिक छ।
ए ऋषि दाईको परारै बे भयो। के त्यसपछि दिदीको चाहिँ ए के भयो के
भयो।
लाजले
ओहे ओइ ओइ।
भन्यो हे नानी गाजले, म त मरे लाजले।
अब टिका सान्नुले ल।
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेऱ्यो मजाले।
ए छट
ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे बुझ्नुस् दिदी, सिन्दुर धुलो हो, हजुर बिहे भन्दा देश विकास ठुलो हो, म त हेरे लाजले। हे उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले।
हे अब एउटा भिनाजु खोज गरम हजुर टुडी खेलमा लगेर भोज। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए
चट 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 चट।
गाजले, म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीको एउटा जानु पर्यो अब।
होइन, एउटा अब लास्ट टुक्का ऋषि दाईबाट, लास्ट टुक्का ऋषि दाई र दिदीबाट अनि सिद्धिन्छ। एउटा गर्नु पर्यो दाइ, दाइ एउटा गाउन पर्यो, दिदीलाई एउटा गाउनु पर्यो दाइ, दिदी एउटा गाउनै पर्यो दाइ।
ऋषि दाईको एउटा है, सोच्दै गर्नु।
अहिलेसम्म ऋषि दाईमाथि कमल दिदीको हम*ला मात्र भइरहेको छ, दाइको पनि हम*ला हुनु पर्यो।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दै। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। मैले नै रोज्दैछु हजुर राजनीति गर्ने मान्छेलाई खोज्दैछु, मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
एउटा जाउँ, एउटा एउटा मात्रै क्या।
हे
अहम।
हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई।
जाओस् ऋषि दाईबाट, ऋषि दाईबाट एउटा जाओस्, ऋषि दाई एउटा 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 एउटा।
धेरै धेरै धन्यवाद छ। अब हामी अझै विशेष क्षणमा छौँ, रमाइलो भयो होला। हामी यही रमाइलो क्षणको प्रतीक्षामा थियौँ। ऋषि धमला नाच्ने, कमल ओली गाउने, सायद यो पहिलोचोटि हामी यसरी रमाइलो गर्दैछौँ रिपोर्टर्स क्लबमा। यो हो गीत सङ्गीतको माहौल जस्तो लाग्छ। अब गायिका प्रीति आले पनि आइपुग्नै लाग्नु भएको छ, त्यही भएर मैले कोमल दिदीलाई थोरै बस्दिन अनुरोध गरेको छु, किनभने दिदीसँग केही प्रश्नहरू पनि रहन सक्छ। र अब अन्तिम अन्तिममा दुईजनाको हामी अभिव्यक्ति सुन्छौँ। टिका सानुलाई मैले अघि नै बोलाइसकेको छु, यो गीतमा जोडिनु भएको छ, कसरी जोडिनु भयो र कस्तो रह्यो। त्यसपछि म आजको सभापतिबाट यो कार्यक्रमको समापन गर्नेछु। त्यस पछाडिको हामी थोरै यहाँ विशेष गरी प्रेस मिट जस्तै तपाईँहरू पत्रकारहरूको प्रश्नसँग जोडिएर रहनेछौँ। त्योभन्दा अगाडि टिका सानुलाई चाहिँ यो कार्यक्रमका लागि थोरै केही आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। अत्यन्तै अनुशासित, त्यसै गरी सहनशील पत्रकार र प्रिय साथी पनि हुनुहुन्छ कमल सरगमज्यू। आजका सभापति महोदय, जसले यो गीतमा मलाई पनि समावेश गराउनुभयो, एउटा अवसर दिनुभयो, रमेश दाई, त्यसै गरी प्रमुख अतिथि जसका गीत सुन्दै मेरो बाल्यकाल बितेको छ, उहाँको र मेरो घर जम्मा 1 घन्टा 1.5 घन्टाको फरकमा छ, उहाँ पनि तुलसीपुरकै हुनुहुन्छ र आज उहाँकै आडमा बसेर उहाँकै गीत उहाँसँगै गाउने मौका मिल्यो, अत्यन्तै खुसी लाग्यो। वरिष्ठ गायिका अनि महिला पत्रकार, त्यसै गरी अत्यन्तै मलाई अलि भन्न आउँदैन राजनीतिक कुरा चाहिँ, माननीय हुनुहुन्छ आदरणीय दिदी कोमल ओली आजको प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय दाई रिपोर्टर्स अफ क्लबका अध्यक्ष ऋषि धमला दाई र चर्चित लोक तथा दोहोरी गायक, लाइभ दोहोरीका संयोजक पनि हुनुहुन्छ अहिले आदरणीय दाई रबिन लामिछाने, त्यसै गरी पराग र सुइगम गीतका सर्जक जन्मदाता मेरो प्यारो साथी राजकुमार बानिया र अहिले यहाँ आइपुग्नु भएको छैन आदरणीय दिदी प्रीति आले, उहाँलाई पनि सम्झन चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार महोदयहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ किनकि यति धेरै वरिष्ठ व्यक्तित्वको अगाडि उभिएर बोल्ने एउटा संजोग मिलेको छ, त्यो पनि मेरो जिन्दगीकै आजसम्मको सबैभन्दा धेरै क्यामेराको अगाडि बोल्ने मौका मिलेको छ। त्यसकारण फेरि पनि म यो गीतको सम्पूर्ण इन्टायर टिम लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, कुरा रह्यो यो गीतमा कसरी जोडिनु भयो भन्ने कुरा आएको छ। मलाई थाहा छैन म कसरी यो गीतमा जोडिन आइपुगेँ। राजकुमारजीले मलाई यो गीतमा आवाज दिनको लागि अनुरोध गर्नुभयो, मैले हुन्छ भने। मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो गीत गाउन, किनकि अलि मोडर्न टाइपको गीत छ, प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। अनि जसोतसो मैले सके जति मेहनत गरेको छु। आज बेलुका यो गीत रिलिज हुँदैछ राजकुमार बानियाको आफ्नै युट्युब च्यानलबाट र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपुक्त हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो। त्यसकारणले यो गीत युट्युबमा जतिले हेर्नुहुन्छ एकदमै मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि यो गीतलाई धेरै धेरै शुभकामना, हामी सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।